हामीले विकास निर्माणमा लाग्यो भने लामो समय लाग्छ। टेक्नोलोजी, पुँजीको पर्याप्तता नभएको, टेक्नोलोजी नभएको र यसले जब पनि क्रिएसन हामीले आफै गर्दा लामो समय लाग्ने हुनाले उनीहरूसँग चाँडो द्रुत विकासको लागि चाहिँ लगानी चाहिने हो।
आफ्नो पुँजी पर्याप्त नभएपछि सरकारले गत चैत 15 र 16 गते लगानी सम्मेलन गरेर संसारभरका लगानीकर्तालाई नेपालमा लगानीका अवसरहरूबारे अवगत गराएर लगानीको आह्वान गर्यो। 1.5 दर्जन परियोजनामा लगानी गर्ने सम्बन्धी सम्झौतामा हस्ताक्षर पनि भए। सम्मेलन मार्फत सरकारले गरेको प्रतिबद्धता अनुसार लगानीकर्ताले नेपालमा लगानीका लागि सहज मानेका छन्।
मुखले बोल्दै प्रतिबद्धता आइहाल्छ। त्यो प्रतिबद्धतालाई चाहिँ लगानीमा जुन रूपान्तरण गरिन्छ नि, त्यसको लागि चाहिँ हामीसँग त्यो वातावरण, हामीसँग त्यो लेभलको मेकानिजम हामीले डेभलप गर्न सकेका छैनौँ। त्यो सिस्टम छ कि छैन? अब फेरि अघिल्लोपल्ट जस्तै भइदियो भने त अनि साह्रै नमजा हुन्छ।
वास्तवमै अहिले नेपालमा लगानी गर्ने उपयुक्त समय हो, तापनि सरकारको नेतृत्व गर्नेले सोच्नुपर्नेछ।
पनि देश जसले चाहिँ वैदेशिक लगानी खोज्छ त्यसमा हुनुपर्ने सम्पूर्ण कुराहरू हामीसँग छ। हामीसँग नभएको कुरो म के भन्दैछु भन्दाखेरि हामीसँग जुन सिस्टम छ नि, त्यो सिस्टम पर्याप्त डेभलप भएको सिस्टम छैन हामीसँग, एक नम्बर कुरो। र सिस्टमको जुन लिडर हुन्छ नि, नेतृत्व गर्ने क्षमता, त्यसमा चाहिँ अलिकति हामीले सोच्नुपर्ने स्थिति देखिन्छ। र अलिकति रिसर्च बेस्ड अथवा एनालिटिकल डाटा बेस्ड चाहिँ अलिकति हेरेर मात्रै अगाडि बढ्नुपर्ने स्थिति।
सम्मेलन र हल्ली खल्ली मात्र होइन, सरकारले प्रतिबद्धतालाई व्यावहारिक कार्यान्वयनको पाटोमा लगेर देशमा वैदेशिक लगानी बढाउने वातावरण बनाउनै पर्छ। हरिशरण न्यौपाने, काठमाडौँ।